सम्माननीय सभामुख महोदय, हाम्रो संविधानको धारा 25 ले सम्पत्तिको हक सम्बन्धी व्यवस्था गरेको छ, जसलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। तर मेरो ललितपुर क्षेत्रका बासिन्दाहरू, खास गरेर क्षेत्र नम्बर 2 का बासिन्दाहरू यसको उपभोग गर्नबाट वञ्चित भएका छन्। सन्दर्भ हो ग्वार्कु, लुभु, लामाटार, लाकुरी भन्ज्याङदेखि दाहालटार, पनौती दाहालटारसम्मको 45 किलोमिटर लामो सडकको दायाँ बायाँ बस्ने जनताहरू, जसले आफैले जमिन किने, आफैले घर बनाए, त्यो घर अहिले ब्याङ्कमा धितो राख्न सकिँदैन, किनबेच गर्न सकिँदैन। अहिले जनता आन्दोलित भएको अवस्था छ र कारण हो 45 किलोमिटर लामो सडक चाहिँ अहिले राष्ट्रिय राजमार्गको यो NH 15 मापदण्डमा परेको रहेछ। 2076 सालमा यो मापदण्ड आएछ, त्यति बेलाको क्याबिनेटले। त्योभन्दा अगाडि हजारौँ बस्ती त्यहाँ बसेको छ, सम्पदा क्षेत्र छ, लुबु जस्तो ऐतिहासिक सहर त्यहाँ बसेको छ। यो सबै बसिराख्दाखेरि पछि मापदण्ड आएर अहिले जनता चाहिँ बिलखबन्दमा परेका छन् र हामीले राजमार्गको मापदण्ड बुझेका छैनौँ। र आज राजमार्गले यो अन्तर्राष्ट्रिय सीमा जोड्नुपर्छ, राजमार्गले एउटा प्रदेशबाट अर्को प्रदेश जोड्नुपर्छ, राजमार्गले मेची पूर्व पश्चिम राजमार्ग जोड्नुपर्छ। यी सबै हुँदाहुँदै र वैकल्पिक राजमार्गको रूपमा अरनिको राजमार्ग हुँदाहुँदै अहिले 62 मिटर केन्द्रदेखि 31 मिटर दायाँ र 31 मिटर दायाँ गरेर 62 मिटर चाहिँ नि त्यो सडकको मापदण्ड लागू गरेर आज बस्ती नै सखाप हुने अवस्थामा आएको छ। सम्माननीय सभामुख महोदय, त्यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु कि 45 किलोमिटर लामो सडकलाई राष्ट्रिय राजमार्गको मापदण्डमा राख्न जरुरी छैन, यसमा पुनर्विचार गरियोस् र क्याबिनेटबाट यो तत्काल फिर्ता लियोस् भन्ने म आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
मान्य सदस्य गणेश कार्की।
सम्माननीय सभामुख महोदय, मोरङ 3 मा हिजो एउटा घटना घट्यो। के घटना भन्दा कहीँबाट मान्छेहरू जग्गा किन्न भनेर आइपुगे, स्थानीयहरूले थाहा पाए र 200 भन्दा बढीको समूहले उनीहरूलाई घेरे, प्रहरी प्रशासन गएर छुटाउनु पर्ने अवस्था भनौँ। अहिले मुद्दा उसले उसलाई दुवै पक्षले एकअर्कालाई मुद्दा हाल्ने क्रम चलिरहेछ। आज पनि त्यही बारेमा कुरा भइरहेछ। यो पहिलो पटक भएको कुरा होइन, यो पटक पटक हुन्छ। आफूले वर्षौँदेखि चर्चेको जग्गामा कोही आउँछ, हामीसँग धनी पूर्जा छ भन्दै र उसँग धनी पूर्जा छ भन्दै अर्को एजेन्ट आउँछ र जग्गा किनबेच हुने कुरा हुन्छ। यो आज मात्रै होइन, धेरै अगाडिदेखि भइरहेको कुरा हो। हामी यहाँ कुरा गर्छौँ, नयाँ पार्टी आउँछ, नयाँ सांसद छानिन्छ, अनि त्यहाँ सपना देखेर बस्छन्, अब धनी पूर्जा आउँछ, हाम्रो यो गेजु परेका जग्गाहरू मिल्छन्। तर त्यो सपना चाहिँ मुखमा हालेको सानो मिश्रीको टुक्रो जस्तो एकैछिनमा बिलाइजान्छ। त्यसका लागि मोरङ 3 का लागि मिश्रीको टुक्रो मुखबाट बिलाइजाने नबनाउनका लागि एउटा विशेष समिति आवश्यक छ र त्यहाँ अदालतको फरक आदेश आएको छ, फैसला छ, स्थानीयको माग अलग्गै छ। अहिलेलाई अदालतलाई अवहेलना नहुने गरी म भन्न चाहन्छु, त्यहाँका मान्छेलाई जानकारी दिन चाहन्छु, सरकारसँग, स्थानीय सरकारसँग, प्रदेश सरकारसँग, अदालतसँग अनुरोध गर्न चाहन्छु कि ती व्यथितिहरूलाई, वर्षौँदेखि रहेका अप्ठ्याराहरूलाई अहिले तुरुन्तै पार लगाउने गरी अर्को केही कुरा नगरौँ। समिति बनाएको छ, विशेष समिति आवश्यकता अनुसार बन्छ। त्यो बेलासम्म जग्गा किनबेच गरेर कोही ठगिने, कोही पीडित हुने, दुवै पक्ष पीडित हुने अवस्था सिर्जना हुन नदिनका लागि त्यहाँको मालपोतदेखि लिएर सबैलाई र स्थानीयलाई विशेष अनुरोध छ, धेर अशान्त नबनाइकन शान्त रूपमा धेरै गरिदिनु हुन आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य आशिका तामाङ।
सम्माननीय सभामुख महोदय, धादिङ धुनुबेसी नगरपालिका 4 निवासी 21 वर्षीय उज्जवल कुँवर नाम गरेका भाइ यही 26 गते जेठमा मेन पावरको विभिन्न प्रलोभनमा परी साइप्रसमा पुग्नु भएको र हाल उहाँलाई एक पाकिस्तानी व्यक्तिले निजलाई नियन्त्रणमा लिएर बन्धक बनाई कुटपिट तथा विभिन्न यातना सहित परिवारलाई फोन मार्फत बारम्बार धम्की दिइरहेको र करिब रु 12 लाख बराबरको नेपाली रकम तुरुन्त पठाउन अनुरोध गरेको र यदि सो रकम नपठाएमा भोलिसम्ममा वाट्सएपमा भिडियो कल गरेर ज्यान मार्ने धम्की दिएको हुँदा उक्त भारी रकम उक्त परिवारले बुझाउन सक्ने अवस्था नभएको हुँदा अहिले उक्त परिवारलाई आफ्नो कलिलो छोरा गुमाउनु पर्ने डर त्रासले बाँचिरहेको हुँदा निजको खोजी तथा उद्धारको लागि सभामुख मार्फत सम्बन्धित मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य ऐन बहादुर महर।
सम्माननीय सभामुख महोदय, आज पनि म दुःखद खबरका साथ यस सदनमा उपस्थित भएको छु। ऋणमा लिएको ठूलो रकम बुझाएर अध्ययन र रोजगारको सिलसिलामा एक वर्ष अगाडि जापान गएका बझाङ जिल्ला केदारसिंह गाउँपालिका वडा नम्बर 6 का दीपक धामी जापानको ओसाकामा असामयिक दुःखद निधन भएको छ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली एवं शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछु। निजको पारिवारिक अवस्था आर्थिक रूपमा अत्यन्तै कमजोर रहेकोले पार्थिव शरीरलाई नेपाल ल्याउन आवश्यक सहयोग तथा पहलकदमीका लागि नेपाल सरकार र परराष्ट्र मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी सुदूरपश्चिम प्रदेशको अधिवेशनबाट घर फर्किने क्रममा हिजो राति असार 1 गते 7-8 जनाको समूहले धनगढीमा गत फागुन 21 को पत्नी सभा सदस्यको निर्वाचनमा रासोपाबाट बझाङ जिल्लामा उम्मेद्वार बनी लोकप्रिय मत प्राप्त गरेका शैलेश सिंह माथि योजनाबद्ध रूपमा साङ्घातिक आक्रमण गरेका छन्। आक्रमणकारीहरूले सभामुख महोदय उहाँसँग भएको बहुमूल्य सामानहरू ल्यापटप, घडी, मोबाइल जस्ता सिक्री जस्ता सामानहरू पनि लुटेका छन्, आक्रमण मात्रै गरेका छैनन्। अब के भनौँ सभामुख महोदय, म उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै शैलेश सिंहलाई म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। आज रासोपाकै नेतृत्वको सरकार छ, रासोपाकै प्रदेश अधिवेशनबाट घर जाँदै गर्दा रासोपाको एकजना जिम्मेवार नेता कार्यकर्ता जो मेरो बझाङ जिल्लाको हुनुहुन्छ, उहाँले चाहिँ साङ्घातिक आक्रमणको सामना गर्नु परेको छ र यस्तो खालको यो दण्डहीनताको, अराजकताको, यस्तो प्रकारको चाहिँ राज्यविहीनताको अवस्था सिर्जना भएको छ। म शैलेश सिंहको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उनको आक्रमणमा संलग्न भएका सबै चाहिँ ती आक्रमणकारीहरूलाई चाहिँ छिटोभन्दा छिटो कारवाहीको दायरामा ल्याएर कारवाही गर्न म सरकारको, गृह मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य शाहजान खातुन।
सम्माननीय सभामुख महोदय, आज सरकारको ध्यान म आफ्नो जिल्ला रौतहटको गौर बर्गिनिया सीमा क्षेत्र सिर्जना भएको अत्यन्त गम्भीर विषयतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। भारतीय पक्षले सीमा नजिक रहेको बाँधलाई मर्मत गर्ने नाममा एकतर्फी रूपमा अझ अग्लो र बलियो बनाएको छ। अन्तर्राष्ट्रिय अभ्यास र नेपाल भारत बीचको समझदारी अनुसार 10 गज्जा क्षेत्र वा त्यसको नजिक कुनै पनि भौतिक संरचना निर्माण, विस्तार वा परिवर्तन गर्दा दुवै देशको सहमति आवश्यक हुन्छ, तर त्यसको खुलेआम उल्लङ्घन भएको देखिन्छ। यो केवल एउटा बाँधको विषय होइन, यो नेपालको सार्वभौमसत्ता, सीमावर्ती नागरिकको सुरक्षा र राष्ट्रिय स्वाभिमानसँग जोडिएको विषय हो। वर्षेनी सीमावर्ती क्षेत्रका नागरिकहरू डुबानको पीडा भोग्न बाध्य छन्। घर डुब्छ, खेत बग्छ, अन्न नष्ट हुन्छ, जनजीवन अस्तव्यस्त हुन्छ। हामी कहिलेसम्म डुबानपछि राहत बाँडेर आफ्नो जिम्मेवारी पुरा भएको ठान्छौँ? डुबान हुनै नदिने स्थायी समाधान खोज्न जिम्मेवारी कसको हो? म सरकारसँग स्पष्ट जवाब माग गर्दछु। भारतीय पक्षले बनाएको उक्त संरचनाबारे नेपाल सरकारले औपचारिक कूटनीतिक पहल गरेको छ कि छैन? संयुक्त निरीक्षणको माग गरिएको छ कि छैन? सीमावर्ती नेपाली नागरिकको सुरक्षा र डुबान नियन्त्रणका लागि दीर्घकालीन योजना के छ? सभामुख महोदय, राहतभन्दा ठुलो कुरा नागरिकको सुरक्षा हो। त्यसैले सरकारलाई म आग्रह गर्दछु, डुबान भएपछि राहत लिएर जाने होइन, डुबान हुनै नदिने व्यवस्था गर्नुपर्छ। सीमामा भइरहेको यस्ता एकतर्फी गतिविधिप्रति कडा कूटनीतिक पहल गर्नुहोस् र सीमावर्ती नेपाली जनताको जीवन र सम्पत्तिको सुरक्षा सुनिश्चित गरियोस्। धन्यवाद।
मान्य सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पत्र प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। परराष्ट्र मन्त्री माननीय शिशिर खनाल जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमणको लागि सम्वत 2083 साल जेठ 31 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको परराष्ट्र मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट अर्थमन्त्री माननीय डाक्टर स्वर्णिम वाग्लेले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। मिति 2083-3-2। सुमनराज अर्याल, मुख्य सचिव।